चाइना आएपछि ग्रेट वाल नजाने त कुरै भएन। पहिला पहिला भन्ने गरिन्थ्यो चाइनाको ग्रेट वाल अन्तरिक्षबाट पनि देखिन्छ। अन्तरिक्षबाट देखिन्छ देखिँदैन अथवा कस्तो देखिन्छ त्यो त थाहा भएन, तर यहीँबाट नजिकबाटै त्यही ठाउँमा गएर हेर्दा कस्तो देखिन्छ भनेर चाहिँ म आज तपाईँहरूलाई देखाउँदैछु। यस भिडियोमा हामीले हेरिने ग्रेट वाल चाहिँ मुतियान्यु खण्ड हो। बेजिङबाट डे ट्रिपमै यहाँ आएर फर्किन सकिने भएको भएर यो ठाउँमा मानिसहरूको भिड हुने गर्दछ।
Right?
Tour अपरेटरले चाहिँ हामीलाई यो ओपलको स्टोरमा लगेर यसो टुर गराएको थियो।
Real one is fake.
सायद उनीहरूले त्यो बेच्दा केही कमिसन आउँछ होला, त्यो केही भएर होला।
Real one is cold. Sorry, real one is cold.
त्यहाँ विभिन्न ओपलका गहनाहरू चाहिँ किन्न पाइन्थ्यो यदि इन्ट्रेस्टेड भएको छ भने।
Yeah, and then we see the cold.
बेजिङबाट करिब करिब 2 घन्टा लगाएर हामी यो ग्रेट वालको बेससम्म आइपुग्यो, जहाँ यो हामी आएको गाडी पार्क गरियो र त्यहाँबाट हामी टिकट काउन्टरतर्फ उकालो लाग्यौँ। विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरिएको यस ग्रेट वाल विश्वका 7 आश्चर्यमध्ये एक हो। हामी आइपुग्दा टन्न मान्छेहरू आइसकेका रहेछन्। यो एरिया चाहिँ धेरै मान्छे आउने भएर प्रायः बिजी नै हुँदो रहेछ। तैपनि छिटो छिटो हिँडेर अरूलाई ओभरटेक गऱ्यो भने माथि छिटो पुगिहाल्ला नि। हेरौँ, मैले चाहिँ माथि जान केबल कारको अप्सन चुज गरेँ होइन, तल आउँदा चाहिँ हेरौँ। ओके, भर्खरै केबल कारमा चढेँ होइन, मलाई मात्रै राखिदियो, फाइदै भयो। मेरो पछाडि चाहिँ पुरै ग्रेट वाल देख्न सकिन्छ। अफिसियल्ली म भर्खरै ग्रेट वालमा पाइला टेकेँ है। अनि यो अगाडिको चाहिँ 14औं वाच टावर, जहाँ गार्डहरू बसेर हेर्ने गर्थे, 14 नम्बरको टावर। अहिले 12 बजेर 12 मिनट गयो। म भर्खरै 14 टावरबाट 15 टावरमा जाँदैछु है। अब उहाँ माथि टावर नम्बर 20 सम्म पुग्दा मलाई कति टाइम लाग्छ है त हेरौँ। यो टावरसम्म चाहिँ जे होस् सम्मसम्म अलिअलि उकालो थियो। अब यहाँबाट चाहिँ 20 नम्बरसम्म पुगिन्जेल चाहिँ ठाडै उकालो छ है, एकदमै। म यहाँ 38मा आइपुगेको थिएँ, फोटोसोटो खिच्दा 2 मिनट भयो।
Write your name in the middle.
चाहिँ 20औं टावर, यहाँबाट माथि जानलाई चाहिँ नपाउँदो रहेछ, त्यहाँ रोक्नलाई गार्डहरू बसेको रहेछ। यो चाहिँ यो एरियामा आउन मिल्ने सबभन्दा अग्लो ठाउँ 20औं टावर। तल देखिएको 19 नम्बर टावरबाट यो 20 नम्बरमा आउन चाहिँ 450वटा एकदम ठाडो स्टेप रहेछ। 40 Share, thank you.
Cheers.
ग्रेट वालको 20औं टावरमा आएपछि एउटा कोरोना त खानै पऱ्यो नि।
Cheers. Okay.
यो लास्टको 20औं टावरमा पुग्ने बेलाको स्टेप्स पनि हाम्रो पोखराको पावर हाउस जस्तो टाढै छ है। You are halfway there. Oh, you too. You made it up.
We was looking for you half an hour. Therefore we are late.
I'm half an hour late.
No, you went. We didn't know. We waiting for.
दिन भने एकदम राम्रो परेरहेछ आज। ग्रेट वालमा आउने जस्तै, धेरै गर्मी पनि छैन, जाडो पनि छैन। यो 17 नम्बर टावरबाट पछाडि मजाको भ्यू देखिन्छ है। यो झ्यालबाट माथि 20 नम्बरसम्म देखिन्छ राम्रोसँग। यहाँ आउनुभयो भने चाहिँ 17 नम्बरमा आएर यो हेर्नु होला। अब 14 नम्बर टावरबाट 6 नम्बर टावरसम्म सर्टकट हिँडेर जानु पऱ्यो। त्यहाँबाट चाहिँ स्लाइड गर्ने हो तल। अब यति माथि आइसकेपछि त स्लाइड गर्दा कस्तो हुन्छ हेर्नु पऱ्यो नि, सुनेको मजा आउँछ अरे के। म 6 नम्बर टावरमा आएँ। अब यहाँबाट चाहिँ तल जानलाई दुईवटा अप्सन छ, एउटा चाहिँ स्लाइड गर्ने, एउटा चाहिँ चेयर लिफ्टमा जाने। कुन चाहिँ बढी मजा आउँछ त होइन? मेरो विचारमा चाहिँ स्लाइड गरेरै जान मजा आउँछ। हेरौँ त्यहाँ गएपछि कस्तो छ है। Go. What a nice way to end the Great Wall tour, huh? Sliding down. Woohoo! कस्तो रमाइलो हुँदो रहेछ क्या ग्रेट वाल टुरलाई सरर स्लाइडमा तल। अब अलिकति कुदा आउनु पऱ्यो होइन, सरर। ओके, यहाँ आएर चाहिँ रोकिँदो रहेछ साइडबाट अलिकति उस लिएर। Thank you, bye bye. दामी मजा आउँदो रहेछ यार, गइ गई चाहिँ स्पिड दामी लिँदो रहेछ। ओके, सकिएछ है, मजा भइरहेको थियो। यस्तै विश्वका रोचक रोचक ठाउँहरूको भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।